साथीहरू नमस्कार, भ्याकेन्सी नेपाल युट्युब च्यानलमा स्वागत छ। आज हामीले लोकसेवा आयोगले सञ्चालन गर्ने विभिन्न परीक्षाहरूको प्रथम पत्रको लागि अति नै उपयोगी हुने टप 20 जीके क्वेसन लिएर आइसकेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। अब लागौँ आजको टप 20 जीके क्वेसनतर्फ। क्वेसन नम्बर 1, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? प्रश्न पुनः एकपटक, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? यसको सही जवाफ रहेको छ असोज 15, 2082 साल असार 13 गतेको मन्त्री परिषदको निर्णय अनुसार असोज 15 गते चलचित्र दिवस मनाउने निर्णय गरेको छ। त्यसै गरी प्रश्न नम्बर 2, सरकारले प्रत्येक वर्ष राष्ट्रिय कोदो दिवस मनाउने निर्णय कहिले गरेको छ? सरकारले प्रत्येक वर्ष राष्ट्रिय कोदो दिवस मनाउने निर्णय कहिले गरेको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2082 असार 23 गते, 2082 असार 23। त्यसै गरी प्रश्न नम्बर 3, विश्व जनसङ्ख्या दिवस 2025 को नारा के रहेको छ? प्रश्न ध्यान दिएर सुन्नुहोला। विश्व जनसङ्ख्या दिवस 2025 को नारा के रहेको छ? यसको सही जवाफ रहेको छ Empowering young people to create the families they want in a fair and hopeful world. उत्तर फेरि पुनः एकपटक ध्यान दिएर सुन्नुहोला। Empowering young people to create the families they want in a fair and hopeful world. त्यसै गरी प्रश्न नम्बर 4, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले र कहाँ हुने भनिएको छ? 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले र कहाँ हुने भनिएको छ? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 2 देखि 9, सुर्खेतको वीरेन्द्रनगर। पुनः एकपटक सुन्नुहोला, विक्रम सम्वत 2082 मङ्सिर 2 देखि 9, सुर्खेतको वीरेन्द्रनगर, कर्णाली प्रदेशमा हुने भनिएको छ। त्यसै गरी प्रश्न नम्बर 5, राष्ट्रिय सडक सञ्जालमा जोडिने 77औं जिल्ला कुन हो? राष्ट्रिय सडक सञ्जालमा जोडिने 77औं जिल्ला कुन हो? यसको सही जवाफ रहेको छ हुम्ला, हुम्ला हो। यसको घोषणा चाहिँ 2082 असार 22 गते भएको हो। त्यसै गरी प्रश्न नम्बर 6, रुकुम पश्चिम पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा कहिले गरियो? रुकुम पश्चिम पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा कहिले गरियो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2082 असार 26 गते, विक्रम सम्वत 2082 असार 26। त्यसै गरी प्रश्न नम्बर 7, बेस्ट बैङ्क अवार्ड 2025 कुन बैङ्कलाई यो पुरस्कार प्रदान गरियो? बेस्ट बैङ्क अवार्ड, यसको सही जवाफ रहेको छ Global IME Bank, Global IME Bank. प्रश्न नम्बर 8, नेपालमा पहिलोपटक आइएसओ प्रमाणपत्र प्राप्त गर्ने अदालत कुन हो? नेपालमा पहिलोपटक आइएसओ प्रमाणपत्र प्राप्त गर्ने अदालत कुन हो? यसको सही जवाफ रहेको छ विशेष अदालत, विशेष अदालत हो। विक्रम सम्वत 2082 असार 25 गते यसको घोषणा भएको हो। त्यसै गरी प्रश्न नम्बर 9, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर दीपक अर्याल कहिले नियुक्त हुनुभयो? त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर दीपक अर्याल कहिले नियुक्त हुनुभयो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2082 असार 25 गते, विक्रम सम्वत 2082 असार 25। त्यसै गरी प्रश्न नम्बर 10, देशका 7 प्रदेशमध्ये मध्य प्रदेश पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कहिले भयो? 7 प्रदेशमध्ये मध्य प्रदेश पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कहिले भयो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2082 असार 24 गते, विक्रम सम्वत 2082 असार 24। प्रश्न नम्बर 11, विश्व भलिबल दिवस कहिले मनाइन्छ? विश्व भलिबल दिवस कहिले मनाइन्छ? यसको सही जवाफ रहेको छ जुलाई 7, जुलाई 7। त्यसै गरी प्रश्न नम्बर 12, नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएका मुलुक कतिवटा रहेका छन्? नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएका मुलुक कतिवटा रहेका छन्? यसको सही जवाफ रहेको छ 42वटा, 42वटा। प्रश्न नम्बर 13, सघन सहरी विकास कार्यक्रम कतिवटा नगरपालिकामा लागू गरिएको छ? सघन सहरी विकास कार्यक्रम कतिवटा नगरपालिकामा लागू गरिएको छ? सही जवाफ रहेको छ 105वटा, 105वटा नगरपालिका।
त्यसैगरी प्रश्न नम्बर 14, नेपालमा सहरोन्मुख क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? प्रश्न ध्यान दिएर सुन्नुहोला। नेपालमा सहरोन्मुख क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही जवाफ रहेको छ 40%। प्रश्न नम्बर 15, नवीकरणीय ऊर्जाको स्रोतबाट विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? ध्यान दिएर सुन्नुहोला। नवीकरणीय ऊर्जाको स्रोतबाट विद्युतको पहुँच पुगेको जनसङ्ख्या प्रतिशत कति रहेको छ? 8.5%। त्यसैगरी प्रश्न नम्बर 16, राष्ट्रिय याक दिवस कहिले मनाइन्छ? राष्ट्रिय याक दिवस कहिले मनाइन्छ? वैशाख 7 गते। वैशाख 7 गते राष्ट्रिय याक दिवस मनाइन्छ। त्यसैगरी 17 नम्बर प्रश्न, मध्य पहाडी लोकमार्गको कुल लम्बाइ कति रहेको छ? मध्य पहाडी लोकमार्गको कुल लम्बाइ कति रहेको छ? 1879 किलोमिटर, 1879 किलोमिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 18, दिगो विकास लक्ष्यको उपलब्धि मापन गर्ने उत्पादनशील क्षमता सूचकाङ्कमा नेपालको औसत स्कोर कति रहेको छ? दिगो विकास लक्ष्यको उपलब्धि मापन गर्ने उत्पादनशील क्षमता सूचकाङ्कमा नेपालको औसत स्कोर कति रहेको छ? 40.4 रहेको छ, 40.4। त्यसैगरी प्रश्न नम्बर 19, साक्षर प्रदेश घोषित प्रदेशहरू कुन कुन हुन्? साक्षर प्रदेश घोषित प्रदेशहरू कुन कुन हुन्? कोशी, गण्डकी, बागमती र सुदूरपश्चिम। कोशी, गण्डकी, बागमती र सुदूरपश्चिम साक्षर प्रदेश घोषणा भएका प्रदेशहरू हुन्। त्यसैगरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20, विश्वको कुल भूभागको कति प्रतिशत क्षेत्रफल वन क्षेत्रले ओगटेको छ? विश्वको कुल भूभागको कति प्रतिशत क्षेत्रफल वन क्षेत्रले ओगटेको छ? यसको सही जवाफ रहेको छ 31%। 31% वन क्षेत्रले ओगटेको छ। आजको टप 20 जीके क्वेसन यति नै रहेको छ साथीहरू। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।